नमस्कार, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु नेपाल टेलिकमको। नेपाल टेलिकमको फन्डामेन्टल एनालिसिस त गर्ने नै छु यो क्वार्टर टूको रिपोर्ट अनुसार र टेक्निकल एनालिसिस पनि गर्नेछु एउटा ट्रेडरको पर्सपेक्टिभबाट। अहिले नेपाल टेलिकम कुन अवस्थामा छ, बायर र सेलरको पर्सपेक्टिभ के हुन सक्छ भन्ने सन्दर्भमा पनि एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो क्वार्टरली रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। पेड अप क्यापिटल कुनै पनि परिवर्तन छैन गत आर्थिक वर्षको दोस्रो क्वार्टर र अहिलेको क्वार्टर बिचमा। 18 अर्बको कम्पनी रिजर्भ एन्ड सरप्लसमा सामान्य वृद्धि छ। 73 अर्ब 14 करोड 13 लाख 56 हजार अहिलेको यसको रिजर्भ एन्ड सरप्लस रहेको छ। टोटल इक्विटी 0.51को सामान्य वृद्धि छ। अनि लियाबिलिटिजमा 51%को गिरावट छ, एसेटमा 35%को गिरावट छ, अनि एसेटमा 23%को गिरावट छ। अनि कस्टमरबाट हुने जुन प्राप्त हुने रिभिन्यू छ त्यो 1.4%ले डाउन भएको छ। टोटल इन्कममा 8%ले डाउन भएको छ र 19 अर्ब 51 करोड 92 लाख 66 हजार चाहिँ यसले आम्दानी प्राप्त गरेको हो। यसमा चाहिँ ट्याक्सलाई कटाउँदाखेरि यसको आम्दानी हुन्छ 10 अर्ब 3 करोड 75 लाख 89 हजार अर्निङ बिफोर इन्कम ट्याक्स। खुद नाफामा भने 32%को गिरावट हुँदै यसको अहिलेको नाफा रहेको छ 2 अर्ब 63 करोड 51 लाख 21 हजार। नम्बर अफ सेयर 18 करोड सेयरकै कम्पनी रहेको छ। इपिएस हेर्नुहुन्छ भने पेड अप क्यापिटल सेम छ भनेपछि 32%ले नै यसको इपिएस डाउन हुने भयो। 29 अहिलेको यसको इपिएस, जुन गत आर्थिक वर्षको 43 भन्दा कम हो 32%ले। बुक भ्यालु 506 रहेको छ, सामान्य वृद्धि देख्न सकिन्छ। अनि रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने चाहिँ 5.78 रहेको छ, जुन गत आर्थिक वर्षको भन्दा 33%ले कमी हो। कम्पनीको यो जुन रिपोर्ट छ, सामान्यतया उसको इन्कम यो जुन कस्टमरबाट हुने जुन इन्कम छ त्यो चाहिँ त्यस्तो म्यासिभ डाउन भएको छैन होइन। अनि त्यसपछि यसको जुन नेट प्रफिटमा गिरावट हुँदाखेरि चाहिँ यसले खर्चमा केही कन्ट्रोल गर्यो भने स्टिल पुरानो फर्म चाहिँ तान्न पनि सक्ला। मेन अपरेटिङ इन्कम चाहिँ कम हुनु भएन। पेड अप क्यापिटल कन्सिस्टेन्ट ढङ्ग छ, किनकि यसले सधैँ क्यास डिभिडेन्ड दिन्छ। वर्षौँदेखि क्यास डिभिडेन्ड दिन सफल भएको कम्पनी भनेको चाहिँ त्यो राम्रैकै रूपमा हेर्न सकिन्छ। अब बदलिँदो परिस्थिति होइन, अब एआईको विकास, कम्युनिकेसनमा आएका नयाँ नयाँ माध्यमहरू, यी सबैले चाहिँ एउटा टेलिकम्युनिकेसन बिजनेसमा चाहिँ अब थपिएको छ। विशेष गरी टेक्नोलोजिकल बिजनेसहरू चाहिँ अलिकति बढी समयअनुकूल आफूलाई परिष्कृत गर्दै जानुपर्ने बाध्यता हुन्छ, त्यो नेपाल टेलिकम सामु देख्न सकिन्छ। अब यसको अन्य रेसियो एनालिसिसहरू यदि हेर्नुहुन्छ भने हुन त अब यो सेक्टरमा धेरै कम्पनीहरू छैनन् होइन, यो अदर सेक्टरमा पर्ने हो। यसको अहिलेको पिई रेसियो हेर्नुहुन्छ भने 29 छ। भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार हुन त नेप्सेमै हेर्ने हो भने त यही राम्रो हो। यसको फन्डामेन्टल अनुसार प्राइस पनि त्यस्तो हाईभित्र पर्दैन। पिबी रेसियो हेर्नुहुन्छ भने 1.74 मात्रै छ, अर्थात् यसको जति नेटवर्थ छ त्यो अनुसार त लगभग भ्यालु इन्भेस्टिङभित्र पनि पर्न सक्ने खालको चाहिँ फन्डामेन्टल रहेको हो होइन। कम्पनीको अहिलेको डिभिडेन्ड यिल्ड भनेको चाहिँ 3.41 छ। नर्मल्ली 40% चाहिँ यसले नर्मल्ली हरेक वर्ष दिने गर्दछ र त्यो हिसाबले हेर्ने हो भने तपाईँले इभन सेकेन्डरी मार्केटमा लगानी गरे हिसाबले पनि 3.41 चाहिँ यसको डिभिडेन्ड यिल्ड छ। जुन नेप्सेको यदि तपाईँ एभरेज हेर्नुहुन्छ भने, नेप्सेको यदि एभरेज हेर्नुहुन्छ भने अहिले नेप्सेको डिभिडेन्ड यिल्ड कति छ? 1.50 छ। झन्डै एनटिसीको भनेको चाहिँ डबलै हो कि।
त्यो हिसाबले चाहिँ एउटा लगानीकर्तालाई वर्षौँदेखि खुसी बनाइराखेको स्टक पनि हो। बेला बेलामा उतार चढाव आउँछ, चुनौतीका कुरा अघि नै मैले गरिहालेँ होइन। पी रेसियो यदि 5 वर्षको एभरेज हेर्नुहुन्छ भने पनि अराउन्ड 20कै हाराहारीमा यसले मेन्टेन गर्न चाहिँ सफल भएको छ। यो किसिमको फन्डामेन्टल चाहिँ हामी देख्न सक्छौँ है। अब अहिले ग्रामले भनेअनुसार ओभर भ्यालुड त अब हुने नै भइहाल्यो यसको इपिएस अनुसार। अब इन्ट्रेन्सिक भ्यालुमै त कम्पनी आएको छैन, तर इन्ट्रेन्सिक भ्यालुको नजिक बेला बेलामा आउने कम्पनी हो। त्यही नजिक आएको मौका छोप्नुभयो भने यही कम्पनी पनि एउटा भ्यालु इन्भेस्टरको लागि कुनै बेला बाइङ योग्य हुन सक्छ, मैले चाहिँ त्यो देखाएको छु। डिभिडेन्डको कुरै गर्नु परेन, कन्सिस्टेन्ट ढङ्गले लगानीकर्तालाई राम्रो डिभिडेन्ड दिइराखेको कम्पनी हो। 30 40 30 40 होइन, त्यो टाइपले 40को एभरेजमा दिन्छ। अहिले 2025मै होला यसले 30% घोषणा गरेको, 40बाट 30मा झऱ्यो। यो हिसाबले हेर्ने हो भने एउटा लगानीकर्ताको लागि एउटा अप्सन हुन सक्ने कम्पनी हो। अब ट्रेडरको एङ्गलबाट चाहिँ के हो त? ट्रेडरको एङ्गलबाट अहिले बजारमा डिस्ट्रिब्युसन चलिराखेको कुरा हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो एउटा च्यानल यहाँ क्रिएट भएको छ, यो च्यानल, यो च्यानल, अनि तलबाट पनि यो च्यानलमा चाहिँ बजार चलिरहेछ अहिले होइन। भनेपछि एउटा फलिङ वेज प्याटर्न बन्न खोजेको छ र यसको अप्पर ब्रेकआउट सँगसँगै अब कहिले अप्पर ब्रेकआउट हुन्छ थाहा भएन होइन, अलिकति तल लोवर लो लोवर हाई अलि तल आएर चाहिँ यो सपोर्ट, यो त एकदमै स्ट्रङ सपोर्ट हो होइन। बजारमा चाहिँ लगभग यसको जोन भनेको चाहिँ लगभग यही नै एकदम महत्त्वपूर्ण सपोर्ट थियो। त्यो महत्त्वपूर्ण सपोर्टलाई रेसिस्टेन्स बनाउँदाखेरि बायरहरूले चाहिँ एउटा फर्दर अर्को तल्लो च्यानलको यो सपोर्ट चाहिँ अब वेट गर्न चाहिँ पर्यो होइन, यो च्यानल वेट गर्नु पर्यो। बजारले यदि यो 806को टेरिटरीलाई यदि छोयो भने त्यहीँबाट ब्रेकआउट हुने चान्सेस छ भने अहिले लोवर लो र लोवर हाईको श्रृङ्खला टुट्न साथ, जस्तै यहाँबाट यो यहाँ झऱ्यो, बजार बढ्यो तर अघिल्लो हाई तोडेन, लोवर हाई बन्यो, यसको अर्थ यहाँबाट डिस्ट्रिब्युसन प्रष्ट रूपमा देख्न सकिन्छ। अगाडिको लो पनि तोडेर लोवर लो बनायो भनेपछि यस्तो बेलामा हामीले इन्ट्री गर्न हतारो गर्नु चाहिँ हुँदैन भन्ने नै प्रिन्सिपल हो, किनकि सेलरहरू ड्राई नभएसम्म बढ्दैन के बजार। अब सेलरहरू ड्राई भए कि भएनन् भन्ने कुरा एटलिस्ट आवरली टाइम फ्रेममा एउटा हायर हाई ब्रेक भएर कपल अफ हायर हाई र हायर लोको श्रृङ्खला सुरु हुनु पर्यो होइन, न्यूनतम। अब एभरेजमा भन्नुपर्दाखेरि डे टाइम फ्रेममा एउटा रेसिस्टेन्स तोडेको हामीले दृश्य देखिनु पर्यो कि तब चाहिँ बाइङ मोमेन्टम चाहिँ यहाँ बन्न सक्छ है। अब बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने पनि अब लोवर मिडल ब्यान्डभन्दा तलै छ, मिडल ब्यान्डको ब्रेकआउट बायरहरूको एउटा कन्फर्मेसन बिन्दु हुन्छ। एमएसिडी पनि अब नेगेटिभ एरियामा छ, पोजिटिभ एरियामा गएपछि मात्रै ट्रेन्ड समातेको ठहरिन्छ। अहिले आरएसआई पनि अब 50भन्दा बिलो नै छ, 50लाई रेसिस्टेन्स बनाइरहेछ भनेपछि बायरहरूले एउटा केही सोलिड कन्फर्मेसन कुर्नुपर्ने यहाँ प्रष्ट रूपमा, चाहे इन्डिकेटर हेर्नुहोस् चाहे प्राइस एक्सन हेर्नुहोस् त्यो देखिन्छ होइन। अब सेलरहरूले चाहिँ अब के अहिले सेल गरेर पनि कमाउने चान्सेस छ भन्दाखेरि सेलिङ त्यसरी घटेको देखेर गर्ने नै होइन होइन। बजारले त यो ठुलो वान क्यान्डल सेल नै यति प्रष्ट रूपमा दिएछ, 14 अगस्तको क्यान्डल यो नै एकदम स्ट्रङ सेलिङ थियो भने बजार बढ्दै जाँदा अर्को एउटा स्ट्रङ सेलिङ चाहिँ तपाईँको 10 नोभेम्बरमा बनेको थियो। अब हरेक गिरावटमा चाहिँ हेरेर मात्रै बस्दा त भएन नि त, त्यो हिसाबले सेलरहरूको चाहिँ त्यस्तो अप्सन देखिन्न। अब सेलिङ गरेर थोरै गिरावट र धेरै वृद्धिको प्रोभाबिलिटी भएको हुनाले सेलरहरूले चाहिँ अलिकति बढी रिस्क लिनै पर्छ। बायरहरूको होल्डिङमा बायर र होल्डरमा को लागि चाहिँ होला रिजल्ट अलिकति अलिक स्लो नै आउने खालको कम्पनी हो कि। अझ यो नेपाल टेलिकममा ट्रेन्ड आउन थालेको त यो 2020 पछिको बुलमा मात्रै हो, नत्र यो सधैँ साइडवेजमा जाने कम्पनी हो, किनकि यसमा कुनै एक्साइटमेन्टै थिएन कि, मतलब इपिएस पनि अपेक्षित नै आउने, अनि डिभिडेन्ड पनि अपेक्षित नै आउने, रिपोर्ट पनि अपेक्षित नै आउने, अनि सबै कुराहरू चाहिँ पूर्व अनुमान योग्य भएको हुनाले चाहिँ यसमा भोलाटिलिटी नै हुँदैन थियो। अहिले नै होला भोलाटिलिटी आएको होइन। तसर्थ यसमा अहिले चाहिँ बिस्तारै यो ट्रेडर मैत्री पनि बन्दैछ। अनि सो हेर्न सक्नुहुन्छ चार्ट बेटा ठिकै छ। तसर्थ एउटा भ्यालु जोनमा आएपछि इभन ट्रेडरले पनि उठाउन सक्नुहुन्छ। त्यो भनेको 819को एउटा भ्यालु जोन रहेको छ। सेलरहरूको लागि सेल गरेर पनि यहाँसम्म आयो भने पनि ठुलो कुरा, यत्तिको लागि के रिस्क लिने भन्ने कुरा हो। हस् त, यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।